नेत्र विक्रम चन्द अर्थात् विप्लव कुनै समय प्रचण्डका विश्वासपात्र। माओवादीले सुरु गरेको जनयुद्धमा पनि उनी सहभागी भए, तर शान्ति प्रक्रियामा माओवादी आएसँगै प्रचण्डसँग उनको दूरी र तिक्तता बढ्दै गयो। विवाद र टक्कर बढ्दै गएपछि उनले मोहन वैद्यलाई उचालेर पार्टी विभाजन गर्न लगाए। पछि वैद्यलाई पनि छाडेर आफ्नै पार्टी खोले, नेपाल कम्युनिस्ट पार्टी। विप्लव सो पार्टीका अहिले महासचिव छन्। एक समय संसदीय व्यवस्थाको खरो भण्डाफोर र विरोध गर्दै क्रान्तिको रटान दिएर फुर्ती फार्ती गरेका विप्लव अब भने गलेका छन्। त्यसैले हुनुपर्छ उनी पार्टी दर्ताको तयारीमा छन्। पार्टी दर्ता गरेर चुनाव लड्ने चाहना विप्लवको छ। यसको गृहकार्य पनि अगाडि बढिसकेको छ।
नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो सुरुवात हो। यो सुरुवातमा कमरेड जितेन्द्रले जसरी एउटा साहस, एउटा आँट गरेर क्रान्तिको मोर्चामा भाग लिने, सहकार्य गर्ने जुन साहस देखाउनु भएको छ र एउटा निर्णय लिनुभएको छ।
त्यसो त विप्लव नेतृत्वको पार्टी प्रचण्ड नेतृत्वकै माओवादी केन्द्रमा विलय हुने सम्भावना पनि छ। विप्लव प्रचण्ड नेतृत्वको पार्टीमा फर्किन चाहेको उनका बेला बेलाका अभिव्यक्तिबाट प्रष्ट हुन्छ। माओवादीकै नेताहरू विप्लव आए प्रचण्डलाई अध्यक्ष र विप्लवलाई महासचिव बनाउन सकिने तर्क पनि गर्न थालेका छन्। तर वर्षमान पुन र जनार्दन शर्मा भने सिधै महासचिव बनाउन नहुने पक्षमा रहेको बताइन्छ। माओवादीमा फर्किने विप्लवको तयारी भएपछि माओवादीले एकतालाई गम्भीरतापूर्वक नलिएको आरोप विप्लवको छ।
एकता थियो, यहाँ सबैलाई थाहा छ, पछि पत्रकार बन्धुहरूले सोधिरहेको छलफल पनि हुन्छ। अब एकताको प्रक्रिया के भयो? अहिले बाहिर एउटा हल्ला के गरिरहेको छ भने माओवादीसँगको एकता त लगभग नेकपा त छोड्यो, बन्द भयो, सिद्धियो रे भन्ने कुरा, त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले होइन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिचमा पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने, अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, एक सही विचार, सही सङ्गठन, अनुशासन होइन, मर्यादा, सबै हिसाबले संस्कृति चाहिँ एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भन्ने भएर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। त्यसले चुनावको कुरा पनि यहाँ सबैको चासो, 84मा के गर्ने भन्ने ठुलो बहस गरेर हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यसरी चाहिँ निष्कर्षहरू निकालेका छौँ। त्यसपछि एउटा अलिक फरक सांस्कृतिकै क्षेत्रमा हामी कहाँ पुगेका छौँ भने नेपालका जनसंस्कृतिहरू एकदमै खतरामा परे होइन, पूर्वमा राई लिम्बूदेखि पश्चिममा गौरासम्म, उभौली उदेउलीदेखि लिएर गौरासम्म, चेपाङको संस्कृतिदेखि लिएर यहाँको तपाईँको नेवारको संस्कृति, मगरको संस्कृति, थारूको संस्कृति, तामाङको संस्कृति, मधेसको संस्कृति, अरू सबै हाम्रो परम्परागत ढङ्गले आएका जनसंस्कृतिहरू र प्रगतिशील संस्कृतिहरू ठुलो एउटा चपेटामा पर्ने खतरा हामीले देखेपछि होइन सबै जनताको संस्कृतिको रक्षा गर्ने दायित्व पनि प्रगतिशील आन्दोलनको हो भन्ने निष्कर्षसहित हामीले जनसंस्कृति तथा प्रगतिशील संस्कृति संरक्षण मञ्च एउटा बनाएर सबैको बिचमा आन्दोलन गरेर यो एउटा धार्मिक राजनीति, धर्म राजनीति जसरी मौलाउन खोजेको छ र जनतालाई होइन दलाल पुँजीवादको घोडा बनाउनको लागि जस्तै ठुला षड्यन्त्रहरू अहिले चलिरहेका छन्, पुँजीको बलमा, सत्ताको बलमा, विभिन्न तपाईँको चाहिँ घुसपैठबाट गरिँदैछ, यसलाई छेक्ने गरी जनतामा एउटा जागरण ल्याउनुपर्छ भनेर पनि एउटा मञ्च हामीले निर्माण गरेका छौँ।
तर यति बेला माओवादी पार्टीभित्रै आन्तरिक विवाद चुलिएको छ। नेता जनार्दन शर्मा र प्रचण्डबीच खटपट देखिएको छ। तर प्रचण्डले भने पार्टीभित्र कुनै विवाद नरहेको र पार्टी एकताबद्ध रहेको दावी गर्दै आएका छन्। 2081 भदौमा जनार्दनको नामै लिएर प्रचण्डले यसो भनेका थिए।
म पनि के भन्न चाहन्छु भने कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु। पार्टी फुट्दैन, अब त्यो कुरा चाहिँ सुनिश्चित भएको छ। त्यो आशंका मैले लिए पनि तपाईँ हामीले लिए पनि त्यो निराधार हो भन्ने कुरा प्रमाणित भएको छ। म एउटा यो कुरा आज बिहान मात्रै पनि जनार्दन शर्मा म कहाँ खुमलटार आउनुभएको थियो र हामीले त्यहाँ छलफल पनि थोरै गऱ्यौँ र अब एकताबद्ध भएर जाने हो। अब त्यो आशंका कसैले पार्टी फुटाउन खोज्यो भने कसैले भन्दैमा अब त्यो आशंका हामीले आफ्नो दिमागमा राख्न परेन। मैले यो कुरा पब्लिकली पनि क्लियर गर्छु भनेर थायी समितिमा पनि भनेको थिएँ, अहिले पनि म भन्न चाहन्छु।
जे होस्, पार्टीको विवाद एकातिर छ भने अर्कोतिर प्रचण्डले नयाँ पुस्तालाई नेतृत्वमा ल्याउनु पर्ने माग पनि नेताहरूले गर्न थालेका छन्। 35 वर्ष लगातार पार्टीको नेतृत्वमा रहेका प्रचण्डको भावी उत्तराधिकारी को हो भन्ने अन्योल छ। उनले कसैलाई पनि उत्तराधिकारी घोषणा गरेका छैनन्। प्रचण्डपछिको अध्यक्ष को भन्ने प्रश्न चौतर्फी छ। प्रचण्डका सहयात्री र सिनियर नेताहरू बाबुराम भट्टराई, मोहन वैद्य पार्टीमा छैनन्। यसअघि कृष्णबहादुर महरालाई उत्तराधिकारीको रूपमा चर्चा गरिँदै आएको थियो, तर आफ्नै काण्डका कारण महरा कर्नरमा परिसकेका छन्। अहिले माओवादी केन्द्रको वरिष्ठ नेता नारायण काजी श्रेष्ठ छन्। श्रेष्ठसँगै भावी उत्तराधिकारीको लाइनमा प्रचण्डले चाहे विप्लव, वर्षमान पुन र जनार्दन शर्मा पनि आउन सक्ने कतिपयको तर्क छ। शर्मा भने पार्टीका हरेक कमिटीमा निर्वाचन मार्फत नेतृत्व छानिनुपर्ने पक्षमा बोल्दै आएका छन्। एकपटक माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताइसकेका छन्। 2081 साउनमा आयोजित एक कार्यक्रममा श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 35 वर्ष पार्टीको नेतृत्व गरिसके, अब तपाईहरूले चलाउनुहोस् भनेर जिम्मेवारी दिए नेतृत्वका लागि तयार रहनुपर्ने बताएका थिए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्ड र आफूबीच फाटो पैदा गर्ने काम भइरहेको भन्दै त्यसको भ्रममा नपर्न आग्रह समेत गरेका थिए। यसले पनि सङ्केत गर्छ कि श्रेष्ठ प्रचण्डलाई रिझाएर अध्यक्ष बन्न चाहन्छन्। सुनौ श्रेष्ठको यो भनाई।
विभिन्न प्रचारहरू भइराखेको छ। हिजो मात्रै पनि एउटा प्रचार आयो, अध्यक्ष कमान्डर र म कुरा गर्दै थियौँ। अध्यक्ष कमान्डरको बीच र मेरो बिचमा ठुलो दरार छ। अध्यक्ष कमान्डरले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो। चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो पनि सधैँ गडबड गर्ने, सधैँ भागभन्डा माग गर्ने, तपाईँ आफ्नो बाटो लागे हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। त्यस प्रकारको कुनै भ्रममा नपर्नुहोला। हाम्रो बिच एकता छ। अहिले हामी निश्चित रूपमा विभिन्न विषयमा सही के हो, ठिक के हो भन्ने बारेमा छलफल गर्छौँ, आलोचनात्मक चेतसता आवश्यकता पर्दा बहस पनि गर्छौँ। तर अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तरण पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो एकमत छ र हामी वैचारिक राजनीति असाधारण ढङ्गको एकतामै छौँ। त्यसकारण त्यस प्रकारको कुनै भ्रममा तपाईँहरू नपर्नुहोला र यो भ्रमात्मक प्रचार फेरि तीव्र हुन सक्छ, विभिन्न कोणबाट बढाउन सकिन्छ, त्यसको कुनै फाइदा छैन। हो, हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। तर अहिले भर्खर सरकारबाट बाहिर आएको छ, सिङ्गो पार्टीलाई विश्वासमा ल्याउनु पर्नेछ। त्यस्तो अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले नै गरेर अगाडि बढ्नु, हामी सबैले साथ दिनु अहिलेको आवश्यकता हो भन्ने म ठान्छु। त्यस कारणले गर्दाखेरि हामी त्यसमा दुविधा रहित भएर अगाडि बढ्नुपर्छ हो। तर हामी सबैले आफूलाई यथास्थितिमा राखेर हुँदैन, हल्का ढङ्गले लिएर हुँदैन। राष्ट्रको अगाडि गम्भीर चुनौती छ, त्यो गम्भीर चुनौतीलाई पुरा गर्न हामीले नै सक्नुपर्छ। हामीले सक्ने हो भने यथास्थितिमा चाहिँ सम्भव छैन। हाम्रो पार्टीलाई आफूले फेरेर पुनर्गठन गरेर क्रान्तिकारी र शक्तिशाली बनाएर सम्भव।
यसरी हेर्दा माओवादीमा भावी नेतृत्वको दौडमा कसले अवसर पाउँछ यसै भन्न सकिन्न। त्यसो त प्रचण्डले चाहना राख्दासम्म अरू कोही नेतृत्वमा आउन सक्ने सम्भावना नरहेको नेताहरू स्वयं बताउँछन्।